सभामुख महोदय, सबभन्दा पहिले मलाई यस गरिमामय संसदमा पठाउनुहुने रुकुम पश्चिमका मतदाता एवं जनसमुदायमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र परिवर्तनको लागि योगदान गर्ने जनयुद्ध, जनआन्दोलन, जेनजी आन्दोलनसम्मका महान शहीदहरूप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नीति तथा कार्यक्रम प्रस्तुत हुँदा होस् वा यसको छलफलको प्रक्रिया अगाडि बढाउन खोज्दा सरकार हतारोमा छ भन्ने कुरा बुझ्न समस्या छैन। सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्दै गर्दा सदन छाडेर अन्तै दौडिराखेका र हालसम्म सदनमा उपस्थित हुन नसकेका हाम्रा प्रधानमन्त्रीज्यूको गतिमा ताल मिलाएर हामी छलफलमा सहभागी हुनुपर्ने परिस्थिति छ। नीति कार्यक्रममा संशोधन हाल्ने, यसमा छलफल गर्ने, जवाफ दिने र निर्णयार्थ प्रस्तुत गर्ने समयसीमा र सरकार प्रमुखको व्यवहारले बताउँछ कि यसमा छलफल र टिप्पणी धेरै जरुरी छैन। सभामुख महोदय, सबैले चासोपूर्वक अपेक्षा गरेका थिए कि नयाँ भनिएको दल र यसले नेतृत्व गरेको सरकारले केही नयाँ नीति तथा कार्यक्रम ल्याउनेछ, तर त्यो अपेक्षा अनुरूप नीति तथा कार्यक्रम आउन नसकेको सार्वजनिक रूपले समेत टिप्पणी भइसकेको छ। नयाँ दलको नयाँ सोच, लक्ष्य र शैली यसमा झल्किएको देखिँदैन। बरु विगतका सरकारहरूले प्रस्तुत गरेका नीति तथा कार्यक्रमको निरन्तरताकै रूप झल्किएको छ। डिजिटल पूर्वाधार विकास, सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय उद्योगको रूपमा प्रवर्धन गर्ने, आयोजना प्रमुखहरूलाई उत्तरदायीपूर्ण जिम्मेवारी निर्धारण गर्ने लगायतका विषयहरूमा जोड दिइएको छ। आजको आवश्यकतामा यी सकारात्मक नै छन्। सभामुख महोदय, सारत सरकारको नीति तथा कार्यक्रम शब्दले भरिभराउ छ, तर दिशाविहीन देखिन्छ। मन्त्रालयका नियमित र औपचारिक प्रस्तावहरूलाई जोडेर बनाइएको छ। शब्दमा मात्र देखिएको आर्थिक सुधार कार्यक्रममा देखिँदैन। यसले हाम्रो देशको गरिब र गरिबी चिन्न सकेको छैन वा देख्न सकेको छैन। मुख्य प्राथमिकता पर्नुपर्ने कृषि क्षेत्रलाई उपेक्षा गरिएको छ। जलस्रोत, वन, खनिज लगायतका प्राकृतिक स्रोत साधनहरूलाई समयमै उपयोग गरेर देशको आर्थिक विकासको गतिलाई तीव्र बनाउने इच्छा शक्ति यसमा भेटिँदैन। हाम्रो संविधान, लोकतन्त्र, विधिको शासन, समाजवाद उन्मुख राज्य व्यवस्था एवं सङ्घीय शासन प्रणालीको विकास र यसप्रतिको प्रतिबद्धता नीति तथा कार्यक्रममा मौन मात्र छैन, सन्देहात्मक छ। सभामुख महोदय, जनताले शब्दमा भन्दा व्यवहार र परिणाममा सरकार खोजिरहेको छ। नीति तथा कार्यक्रममा शङ्का र अविश्वासको प्रशस्त स्थान दिए पनि आगामी बजेटमा सरकार जनअपेक्षा अनुसार प्रस्तुत हुनेछ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममा संशोधन गर्नुपर्ने धेरै विषय भए तापनि मैले केही निश्चित विषयमा यहाँ प्रस्ताव गरेको छु। 70 नम्बर बुँदामा जाजरकोट भूकम्पबाट क्षति भएका संरचना बनाउने भनेर औपचारिकता मात्र प्रस्तुत गरिएको छ। यसमा प्रभावित जिल्ला उल्लेख गरेर अलग्गै संरचना मार्फत कार्यान्वयन गरिनेछ भनेर उल्लेख गरिनुपर्छ, किनकि सरकारको औपचारिकता शब्दले मात्र समस्या समाधान नभएका कारण विगत 2.5 वर्षदेखि रुकुम, जाजरकोट, सल्यान लगायतका जिल्लाहरूमा अहिले पनि टहरामा जनता बसिराखेको छ, प्रभावित जनता। झन्डै 78,000 निजी आवासहरू निर्माण गर्नुपर्ने र पुनर्निर्माण र प्रबलीकरण गर्नुपर्ने सरकारी तथ्याङ्क छ। त्यसकारण यसको लागि अलग्गै संरचना कार्यान्वयनको लागि चाहिन्छ भन्ने कुरा यहाँ उल्लेख हुनुपर्छ। कर्णाली तथा पिछडिएका, खास गरी पछाडि पारिएका भन्न चाहन्छु म, कर्णाली, सुदूरपश्चिम, मधेस लगायत पछाडि पारिएका प्रदेश एवं ग्रामीण क्षेत्रको भौतिक पूर्वाधारमा विशेष जोड गरिनुपर्छ। म अहिले पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, अहिले पनि डिपिआर, स्रोत सुनिश्चितता र क्रमागत आयोजनाहरूको नाउँमा सुगम क्षेत्रमै बजेट थुप्र्याउने, कार्यक्रम थुप्र्याउने प्रवृत्ति यो नीति कार्यक्रमबाट फेरि पनि झल्किन खोजेको छ। यसप्रति मैले फेरि सरकारको ध्यान आकर्षण गराउन चाहेको छु। सबै आन्दोलनका शहीदहरूलाई सम्मान गर्ने, शहीद परिवार एवं घाइते तथा अपङ्ग भएका व्यक्तिहरूलाई जीवन निर्वाह एवं सम्मान भत्ता, क्षतिपूर्ति, उपचार, शिक्षा, रोजगारी एवं स्वरोजगारी प्रत्याभूति हुने गरी विषय उल्लेख गरिनुपर्छ। सरकारको मुख्य प्राथमिकताभित्र पर्नुपर्ने विषयहरू: संविधानको पूर्ण कार्यान्वयन, सङ्घीयताको सबलीकरण, अर्थतन्त्रको सुधार तथा पुनर्स्थापना, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना, भ्रष्टाचार नियन्त्रण, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने साथै राष्ट्रहित, प्रतिष्ठा र स्वाभिमानको रक्षा गर्ने एवं लोक कल्याणकारी राज्यका अविच्छिन्न कार्यभारबारे ठोस नीति तथा कार्यक्रम समावेश नभएको देखिन्छ। यसलाई समावेश गर्नुपर्छ।